हामी फाइनल्ली मनोज भाइसँग भेट भइयो गाइजहरू।
गुड मर्निङ, गुड मर्निङ दाइ।
अब जापानमा हामीहरू सानो उमेरको भाइ एकदम जमेर बसेछन् भाइ, होइन?
कहाँ जम्दै दुःख
खुसी लाग्छ भाइहरूलाई देख्दा, होइन? भाइहरूको साथ सपोर्ट माया सधैँभरि रहिरहोस् भन्दै हाम्रो यात्रा हाम्रो गेम
घुमाउने हो उता।
गेम हुने ठाउँतिर है गाइजहरू।
कोमेदा जाऊँ भनेर कोमेदा यसो आइस कफी खान जाऊँ।
एक मिनी।
कोमेदा, कोमेदा।
है सर र मनोज भाइको गाडीमा है गाइजहरू।
दाइ बस्नुभयो, आजदेखि गाडी नै शुभ हुन्छ।
हेलो गाइज, गुड मर्निङ, नमस्ते। आज 24 तारिकमा हुन गइरहेको घुम्टे युवा परिवारले आयोजना गरेको खुल्ला भलिबल प्रतियोगितामा सहभागी हुनको लागि हाम्रो यात्रा हुँदैछ गाइजहरू। यहाँ साथमा विजय पौडेलले पुरा रोटी बोकेर, होइन?
रोटी र अचार मम्मीले बनाइदिनु है।
दिउँसो, मम्मीले बनाएको भोक लाग्छ भने रोटी अचार मम्मीले व्यवस्था गरेर पठाउनु भएको छ। अब हामी निस्किसकेका छौँ। हाम्रो मनोज भाइ आइसकेका छन् हामीले लिन है। ल मनोज भाइको कारमा सर चढेर। मनोज भाइ नमस्ते भाइ, नमस्ते। ल भिडियो भलक भलक।
भिडियो खिच्दै आउनु।
ल मनोज भाइको गाडी, मनोज भाइले हामीलाई रिसिभ गर्न आइसकेका छन्। अब मनोज भाइको टक्क गाडीमा चढेर हामी जाँदैछौँ गाइजहरू है। हेलो गाइज, हामी फाइनल्ली ग्राउन्डमा आइसक्यौँ करिब करिब 1 घन्टाको यात्रामा है गाइजहरू। तपाईँले देख्न सक्नुहुन्छ खेल मैदान 3वटा कोर्ट छ। 3वटा कोर्टमा अब झापकी झाप हुनेछ यहाँ। ल हाम्रो आयोजक टोली यहाँ जमघट सरसल्लाह हुँदैछ गाइजहरू है। हाम्रो विजय पौडेल, रवि केसी पनि हाम्रो आयोजकको ड्रेसमा उत्रिन्छ। मनोज भाइ, हाम्रो नेपालबाट आएको विष्टे, राजेन्द्र विष्टे पनि यहाँ छ है गाइज। आज मारामार हुनेछ। विष्टे रेडी हुँदैछ है, राजेन्द्र विष्ट। कुलवीर मामा यहाँ पुरा निर्देशन दिनुभएको छ है गाइजहरू। र यो पुरै मलमली गाउँ है, मलमलको एकजुट युवाहरू एकजुट भएर घुम्टे युवा परिवार कार्यक्रमलाई सफल पार्न लाग्दै हुनुहुन्छ गाइजहरू। दिनेश दाई निकै खटिनु भएको छ। त्यहाँ मिटिङ हुँदैछ। र एम्पायर अहिले जापानमा प्रमुख लाइसेन्सवाला एम्पायरले मात्रै गेम खेलाउने भनेर सरसल्लाह हुँदैछ है गाइजहरू। बाँकी नेक्स्ट भिडियोबाट गाइजहरू है।
सल्लाहकार तथा हामी सबै सापकोटाज्यूलाई मैले अघि नै अनाउन्स गरिसकेको छु। गलकोट स्पोर्ट क्लबका अध्यक्ष दुर्गाबहादुर गुरुजीलाई पनि मैले पहिल्यै अनाउन्स गरिसकेको छु। कृपया मञ्चमै हुनु देखिरहेको छु मैले मञ्चमा आएर यस कार्यक्रमको गरिमा बढाइदिनु निम्ति म हार्दिक। त्यस्तै गरेर हाम्रो गलकोट स्पोर्ट क्लब टोकियोका टिम क्याप्टेन राम मल्लज्यूलाई पनि मञ्चमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गर्नका निम्ति म।
हाम्रो रामदाजी है, घुम्टे युवा परिवारको हो के गर्नु।
गलकोट स्पोर्ट क्लब टोकियोका कुशल भलिबल खेलाडी तथा गलकोट समाज जापानका सल्लाहकार महेन्द्र सानीज्यूलाई पनि मञ्चमा आएर विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर गलकोट स्पोर्ट क्लब टोकियोका खेल संयोजक कुशल भण्डारीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर गलकोट स्पोर्ट क्लब टोकियो आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर सिजोका स्पोर्ट क्लबका अध्यक्ष कृष्ण केसीज्यूलाई पनि म विशिष्ट आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर नेपाल भलिबल सङ्घका उपाध्यक्ष तथा एनआइसी जापानका अध्यक्ष बसन्त थापाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर नेपाल भलिबल सङ्घका कोषाध्यक्ष केशव सुवेदीज्यूलाई, त्यसै गरेर कान्टोका उपाध्यक्ष अर्जुन तिवारीलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र पछाडि विशिष्ट अतिथि आसन ग्रहणलाई यही बिट मार्दै पछि हाम्रा जोडिनुहुने हाम्रो निमन्त्रण स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई, विशिष्ट अतिथिहरूलाई मैले पछाडि जोड्नेछु। र यो बिचमा हामीहरूलाई सदैव माया गर्ने भलिबल खेल पनि समाजसेवी व्यक्तित्व किशन बस्नेतज्यूलाई मैले देखिरहेको छु। कृपया मञ्चमा आएर विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
म अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब हामी यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र अब यस कार्यक्रममा आजको यस हलमा पाल्नुभएका सम्पूर्ण हाम्रो दर्शकहरू हाम्रो सामाजिक सञ्जालबाट, हाम्रो आधिकारिक पेजबाट र विभिन्न युट्युब च्यानलबाट अन्तर्राष्ट्रिय।
ल है गाइस, हामी पुरस्कार वितरण पनि गरिसक्यो। हाम्रो गणेश दाजु पनि हेर्नुहुन्छ है, हामी सँगैपाटीको दोस्त हो। अघि अनि अब होइन सेकेन्ड भएर बेस्ट सर्भर पनि पाउन सफल भएँ है गाइजहरू। अब हाम्रो साथीभाइलाई सबैलाई देखाउनेछु, देखाएर ए भिडियोलाई अन्त्य गर्नेछु र मेरो युट्युब च्यानललाई सब्सक्राइब नगरेर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु गाइजहरू।
के हो बिनाजी यो पैसा
पैसा 2,02,222।
त्यति थोरै?
12 वर्ष खोलो बगाउने भयो केटोले।
बसन्तले त ट्रफी सिरानी हालेछ।
बेस्ट कोचको उपाधि जित्न सफल हुनुभएको छ एनआइसीको टिमका
नाम भन्नै पर्दैन क्या त।
सुवेदीज्यू।
मास
बेस्ट ब्लकरको रूपमा हुनुहुन्छ उपविजेता टिमका मनोज केसी। त्यसै गरी बेस्ट सर्भरमा हुनुहुन्छ, बेस्ट सर्भरमा हुनुहुन्छ उपविजेता टिमका सुरेन्द्र केसीज्यू। बेस्ट स्पाइकमा हुनुहुन्छ उपविजेता टिमका रवि केसीज्यू।
रवि,
अब एउटा मात्र उपाधि बाँकी छ, सबैको ढुकढुकीमा पनि होला, कसले पायो होला अनुमान गर्नु त ल।
रेशम सन्त्याल,
आजको यस खेल अवधिभरि उत्कृष्ट खेल प्रदर्शन गरेर सर्वोत्कृष्ट खेलाडीको रूपमा उपाधि चुम्न सफल हुनुभएको छ।
रेशम सन्त्याल दाइ, ओ रेशम दाइ ल
यो होइन, यो होइन।
ल
रेशम माछो खाने कुरा नगर्ने भयो। ओके ल, होइन मेरो लाइभ हो,
ल रेशम दाइ ल खिच्यो खिच्यो ल। Best server, best server ल। सँगै साथै जाने
सबै ठुलो हो। यो बिहान पूजा गर्दाखेरि
मनोज।
खतरा हैछ, गुचीको हो क्या खै? गुचीको हैछ, गुचीको हैछ कहाँ?
हजुर कुन पुरस्कार पाउनुभयो?
सबैलाई धन्यवाद।
छोराको ग्रहण गर्नुभयो है। ल ओए ल हाई चेकु।
ल। ल। हेलो गाइज, हामी फाइनल सेटमा हाम्रो एनवाइसी बागलुङसँग रेशम छन्त्याल टिमसँग 5 सेट खेलेर कम्पिटिसन भएर हार्न सफल भयौँ, दोस्रो स्थान हुन सफल भयौँ र टाइमको अभावको कारणले रोडमा आएर पुरस्कार वितरण गर्दैछौँ गाइजहरू। तपाईँले देख्न सक्नुहुन्छ भित्र ठ्याक्कै टाइम सकिएको हुनाले बाहिर लहटेर होटेलले जापानिजले ठ्याक्कै टाइम सकिएको हुनाले यहाँ बाहिर अब बाहिर रोडमा पुरस्कार वितरण गर्दैछौँ गाइजहरू। खेल निकै प्रतिस्पर्धा भयो, कम्पिटिसन भयो होइन, जसले जिते पनि एकदम रमाइलो भयो गाइजहरू भन्न चाहन्छौँ। हाम्रो काका सुरेन्द्र काका हुनुहुन्छ, हाम्रो विजय पौडेल होइन, हामी सबै मनोज दाई, हामी हाम्रो काका अर्को काका सबै गलकोटे, हाम्रो रेशम छन्त्याल भाइ होइन, ल सबै छ। ओ हाम्रो तोरण भाइ पनि है, ल तोरण भाइलाई धेरै धेरै धन्यवाद।
सुरेन दाईले सबैले सपोर्ट गर्नु, दाईले नि एकदम धेरै बढाइ है।
हो हो
दाई भाइ जिते नि, दाई जिते नि खुसी त हुनुहुन्छ दाई, म नि खुसी एकदम दाई।
एकदम खुसी छु। तर नेपालमा दाईको के अरे भाइ जापानमा आएर मेरो बटन खेर फालिदियो, यसैमा दुःख छु होइन।
ल केही छैन दाई, सरी दाई, सरी दाई।
नेक्स्ट टाइम मिल्नुपर्छ है भाइ। ओके ओके भाइ, ल धेरै धेरै धन्यवाद हाम्रो तरुण भाइलाई। अब गाइजहरू अब बाटोमा पुरस्कार वितरण कार्यक्रम हुँदैछ गाइजहरू, तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो नेपालबाट आर्मीका खेलाडी विष्ट, राजेन्द्र विष्ट पनि आउनुभएको छ। उहाँ सेमी फाइनलमा हारिसक्नुभयो रेशमको टिमसँग। भनेपछि हामी र एनवाइसीसँग एनवाइसी फाइनल खेलेर 5 सेट भएर हारियो हामी गाइजहरू। नेक्स्ट भिडियोबाट है।